Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग चाहिँ केही कानुनी उल्झनहरूको बारेमा चर्चा गर्नेछौँ। मूलत प्रधानमन्त्रीले संविधान संशोधनको सन्दर्भमा दिनुभएको अभिव्यक्ति चर्चाको शिखरमै छ। कङ्ग्रेस र एमाले 7 बुँदे सहमति गरेर हामी संविधानको संशोधन गर्छौँ भनेर आएका थिए। 2087 सालमा मात्रै संविधानको संशोधन भनेर उहाँले राष्ट्रिय सभाको कम्पोजिसनलाई देखाएर अभिव्यक्ति बदल्नु भएको छ, जसले गर्दा दुईटा घटकको बीचमा एउटा बेमेलहरू देखिन थालेको छ। तर एमाले क्रमशः भनाइहरू सच्याउँदै आइराखेको छ। त त्यो संविधानको संशोधन गर्ने हो भने त्यसले ल्याउन सक्ने पराकम्पहरू के के हुन सक्दछन्, उहाँसँग हामी चर्चा गर्नेछौँ। त्यसपछि संविधान संशोधनको र राजनीतिक समीकरणको बारेमा चर्चा गरिरहँदाखेरि अब अर्को ठुलो बहसको विषय रवि लामिछानेको सहकारी प्रकरणको चलिराखेको छ। पोखरासम्म पुगेर उहाँले पनि बहस गरेर आउनुभयो कि यो रवि लामिछाने र सहकारी ठगी प्रकरणमा भनेर उहाँलाई त्यसमा बदमासी भएको लागिराखेको छ, तर त्यही अदालतले उहाँलाई धरौटीमा रिहा गरेको छ। त्यसपछिको वातावरण जुन ढङ्गबाट विकास भइराखेको छ त्यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ नि पोखरासम्म पुगेर पनि बहस गर्नुभयो, त्यो खुब चर्चाको बहसको विषय बन्यो।
हजुर हजुर
त्यसपछि उहाँलाई 65 लाख धरौटीमा रिहा गरियो।
हजुर
राति नै बैङ्क ग्यारेन्टी राखेर उहाँ त्यहाँबाट रिहा हुनुभयो। म चाहिँ नि भोलिपल्टै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन्छु भनेर शुक्रबार उहाँ हाजिर हुनु भएन, आइतबार मात्रै उहाँ हाजिर हुनुभयो।
हजुर।
तपाईँलाई यसो लागेन कि त्यहाँ गएर मैले बहस त गरेँ, गलत मुद्दा बोकेछु भन्ने लागेन?
होइन, त्यस्तो होइन। पहिलो कुरा त के हो भने पीडितको पनि अधिकारको कुरा छ। यहाँ त के छ भने पीडितले पनि त आफ्नो चाहिँ प्रपर रिप्रेजेन्टेसन हुनु पर्यो, उसको पनि इफेक्टिभ प्रतिनिधित्व हुनु पर्यो अदालतमा। त्यस कारण के हो भने मलाई पीडितहरूले चाहिँ उनीहरूले सम्पर्क गरे, मैले प्रोबोनो रूपमा त्यहाँ गएँ र मैले उपस्थिति दर्ज गरेँ, मैले बहस गरेँ। र त्यो बहसमा र अहिले नै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले जुन एउटा भाष्य सिर्जना गर्दैछन् कि यो त होइन, उहाँलाई त अदालतले न्याय दियो, अब यसै यत्तिकैलाई उहाँलाई धरौटीमा छोड्नु नै न्याय मान्य हो भने त अब न्यायको परिभाषा नै बदल्नुपर्ने हुन्छ। तर यथार्थ के हो भने अदालतले उहाँलाई प्रारम्भिक रूपमै प्रथम दृष्टिमै उहाँलाई निर्दोष मानेको छैन, उहाँलाई चाहिँ अहिले नै कसुरदार होइनन् भन्न सकिँदैन भनेर स्पष्ट रूपमा भनेको छ। र 65 लाख रुपैयाँको जुन धरौटी मागेको छ त्यो त साँच्चीको भन्ने हो भने त्यो आउटस्ट्यान्डिङ एमाउन्ट हो। त्यसले पनि एउटा कसुरको गम्भीरता, उहाँको प्रमाणको गम्भीरतालाई त्यसले रेखाङ्कित गर्छ। सामान्यतया 65 लाख धरौटी भनेको रेयर केसमा मात्रै मागिन्छ, त्यत्रो ठुलो रकम चाहिँ एकदमै रेयर केसमा मागिन्छ र यो केसमा 65 लाख मागिने धरौटी मागेको छ। अर्को कुरा के देखिन्छ भने अदालतले अब यो चाहिँ मुद्दा जुन छ नि, यो मुद्दा हत्याको या डकैतीको यस्तो मुद्दाभन्दा अलिकति फरक नेचरको छ। यसमा के हो भने अदालतले केही तथ्यहरूलाई अहिले नै रेखाङ्कित गरिदिएको छ। त्यो रेखाङ्कित गरिसकेकोले अब साँच्चीकै भन्यो भने जुन अहिले उनलाई कसुरदार होइनन्, निर्दोष होइनन् भनेर अदालत जुन निष्कर्षमा पुग्यो त्यो पछिसम्म पनि म बदल्ने देख्दिनँ। किनभने जस्तो भन्नुहोस् न, ज्यान केसमा के हुन्छ भने कहिलेकाहीँ साथीहरूले आफ्नो बयान बदलिन्छ, कहिले के हुन्छ, कहिले जाहेरवाला नै उपस्थित भइदिँदैन, धेरै किसिमका कुराहरू हुन सक्छन्। फोरेन्सिक रिपोर्टमा पनि त्यसको चाहिँ फरक प्रतिवेदन आउन सक्छ, डिएनए नमिल्न सक्छ, धेरै कुराहरू हुन्छ। तर यो एउटा यस्तो मुद्दा हो जुन चाहिँ डकुमेन्ट्री एभिडेन्सको आधारमा यो मुद्दा चलाइएको छ। जस्तो भन्नुहोस् न, हामीले बहसमा पनि उठाएको, अभियोग पत्रमा पनि त्यो कुरा छ कि यो चाहिँ खाता नम्बरमा उहाँको पैसा आएको छ उहाँले त्यो पैसा चाहिँ फेरि अन्यत्र चाहिँ ट्रान्सफर गरेको छ भन्ने कुरा त त्यो कुरा त डकुमेन्टेड भयो नि त। भोलि त त्यो खाता नम्बर पनि बदलिँदैन, त्यसमा भएको रकम पनि बदलिँदैन।
तर एउटा जित चाहिँ, तर के रासोपाले एउटा जितको रूपमा देखेको चाहिँ मैले के देखेँ भने होइन, उहाँलाई कस्टडीमै राखेर हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जुन जिकिर थियो र उहाँलाई 84 दिनसम्म राख्यो पनि, अब त्यहाँबाट निकाल्ने तहसम्म आइसकेपछि चाहिँ मुद्दा कमजोर रहेछ र हिरासतमा राखिराख्नुपर्ने आधार भेटेन अदालतले, यो नै आधा जित हो।
अर्को कुरा के छ भने उहाँ हो होइन होइन, यस्तो छ, म तपाईँलाई भनौँ, खास गरेर यस्तो प्रकृतिको अपराध, इभेन भ्रष्टाचारका ठुला ठुला मुद्दाहरूमा तपाईँहरू हेर्नुहोला कि एकदम रेयर केसमा मात्रै अलमोस्ट 99% केसमा धरौटीमा छोडिन्छन् भ्रष्टाचारको मुद्दामा। सामान्यतया थुनामा त्यहाँ पठाइँदैन, तर त्यहाँ चाहिँ के छ भने अत्यधिक मात्रामा तिनीहरूको कसुर चाहिँ ठहर हुने गर्छ। त्यस कारण के हो भने कमजोर भन्ने हुँदैन। यो चाहिँ के हो भने अदालतले त्यसमा पनि जुन कुरा रेखाङ्कित गरेको छ त्यो कुराले त के छ भने भोलि पनि त्यो तथ्य चाहिँ बदलिनेवाला छैन। जसो म भनौँ, अदालतले भन्यो कि उहाँ एमडी हुनुभन्दा अगाडि अर्थात् गोर्खा मिडियामा औपचारिक रूपमा आबद्ध हुनुभन्दा अगाडि पनि उहाँले चेक काटेको देखियो भनेपछि जुन एउटा सङ्गठित अपराधको जुन चार्ज लगाइएको छ कि उहाँहरूको पहिलेदेखि यो मिलोमतो थियो भन्ने कुरालाई त्यसले पुष्टि गर्यो। पहिले नै एमडी त पछि हुनुभयो, जस्तो उहाँले भन्नु नि पैसा कहाँबाट आयो मलाई थाहा छैन, म त त्यहाँ जागिर खान गएँ भनेर जुन उहाँको भाष्य छ नि, उहाँ बयानमा पनि त्यही भन्नुभएको छ। तर त्यो कुरो त देखेन, उहाँ त पहिले चेक काटिसकेको रहेछ। त्यसपछि 814वटा चेक काटेको देखियो। उहाँ चाहिँ एमडी जस्तो जिम्मेवार पदमा हुनुहुन्छ। एमडी चाहिँ के छ भने संस्थाको चाहिँ एउटा चाहिँ प्रमुख एउटा कार्यकारी हो, ऊ चाहिँ संस्थाको चाहिँ ब्रेन हो। उसले चाहिँ संस्था कसरी चलेको छ, कहाँबाट रकम आउँछ, कति खर्च हुँदैछ, कसलाई कर्मचारी राख्नुपर्ने हो, कसलाई फायर गर्नुपर्ने हो, यो सबै कुराको एउटा जानकारी राख्नुपर्ने कानुनी कर्तव्य भएको व्यक्ति चाहिँ कुनै पनि संस्थाको एमडी हो र उहाँ चाहिँ तलबी कर्मचारी होइन, उहाँ सञ्चालक पनि हो।
तर हो,
एउटा कुरा हामीले के बुझ्नु पर्यो, तिनवटा यो कुरालाई अदालतले आफ्नो चाहिँ आदेशमा लिपिबद्ध गरेको छ। उहाँ चाहिँ जिम्मेवार पदमा हो, उहाँ सञ्चालक पनि हो, उहाँ चाहिँ म्यानेजिङ डिरेक्टर पनि हो र उहाँ सेयर होल्डर पनि हो। अब यो कुरा गर्यो र त्यसपछि उहाँले 814वटा उहाँको चाहिँ त के छ
तर त्यहाँ जिकिर के थियो भने उहाँ सञ्चालक पनि हो, 15% सेयर होल्डर पनि हो, स्वेट सेयर उहाँले लिएको पनि हो, यसकारण उहाँलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जुन जिकिर थियो त्यो त फेरि त्यो त खेर गयो नि।
हो होइन, यस्तो छ, होइन यस्तो छ। अब हिरासतमा के हो भने अदालतले नराख्दैमा अब उहाँले मुद्दा जितिसक्नु हो, उहाँको केस कमजोर भइसक्यो, उहाँले चाहिँ भोलि चाहिँ उहाँको केस ठहरिँदैन भन्ने कुरा चाहिँ होइन। यस कारण तर एउटा कुरा म एउटा
यदि यही कुरा हो भने उहाँलाई होइन, यदि यही कुरा हो भने होइन, यदि यही कुरा हो भने उहाँलाई यो 84 दिनसम्म पनि हिरासतमा नराखिकन बाहिरै राखेर अनुसन्धान गरे भए पनि त फरक त नपर्ने रहेछ।
होइन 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 त्यो कुरा होइन। त्यो किनभने त्यहाँ त उहाँको बयानहरू लिनु छ, सबै डकुमेन्टहरू हेर्नु छ, त्यो कुरामा चाहिँ यो त एउटा सामान्य प्रक्रिया हो। त्यसपछि त्यो त्यो होइन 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 त्यो हुँदैन।
होइन, बयानको लागि त उहाँ म आउँछु भनी नै राख्नु भएको थियो।
त्यसो भए त सबैको
उहाँले एउटा भन्नुभएको थियो नि, बरु मलाई हद तोकिदिनुहोस्, म पोखरा पनि नागेर जान्न, जुन दिन भन्नुहुन्छ त्यही दिन आउँछु, त्यो त भन्नुभएको थियो नि उहाँले।
होइन। तर यस्तो छ, अब नेपालमा त्यो ट्रेन्ड छैन, कुनै कुनै देशमा त्यो पनि ट्रेन्ड छ, तर नेपालमा त्यो ट्रेन्ड छैन। त्यसमा पनि के छ भने अदालतले बेल दिन सक्छ, तर सामान्यतया के हो भने प्रहरीले नै बेल दिने चलन छैन नेपालमा। अदालत किनभने जब औपचारिक रूपमा अभियोग पत्र अदालतमा दायर हुन्छ अनि अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ, तर प्रहरीले नै पहिले नै ल त बाहिर राखेर अनुसन्धान भन्ने चाहिँ अलिकति त्यो गाह्रो कुरा छ,
अहिले अब जसरी उहाँलाई धरोटीमा रिहा गरियो, धरोटीमा रिहा गरिसकेपछि चाहिँ रासोपाले भने जस्तै यो रविजीको आधा जित हो कि होइन?
त्यो गाह्रो कुरा छ हो। होइन, आधा जित पनि होइन। यस्तो छ, म तपाईँलाई उहाँ मुद्दाको प्रक्रियामै हुनुहुन्छ। जस्तो भन्नुहोस् न, तपाईँ नेपालको ठुल्ठुलो भ्रष्टाचार काण्ड हेर्नुहोस् न, जम्मैमा त प्रहरी, जम्मैमा त अभियुक्त अलमोस्ट सबैमा चाहिँ धरोटीमा छुटेको हुन्छ। त्यस कारण आधा जित पौने जितको कुरातिर म जान चाहन्न त्यो भाष्यतिर। तर एउटा कुरा के हो भने प्रारम्भिक रूपमा उहाँलाई अदालतले तत्काल प्राप्त प्रमाणले जस्तो 68 प्रयोग गर्यो, 68 को जुन बन्दोबस्त छ त्यसमा के भनिएको छ भने भोलि चाहिँ के छ भने जुन प्रमाण उपलब्ध भएको छ भोलि उहाँको कसुर स्थापित हुन सक्ने, कसुर ठहर हुन सक्ने सम्भावना भयो भने त्यहाँ चाहिँ के छ भने धरौटी मागिन्छ। कसुर स्थापित हुन सक्ने आधार देख्यो भने अदालतले।
ए एकछिन है, धरौटी माग्नुको पछाडि आधार के हो भन्दाखेरि यो मानिस भोलि चाहिँ दोषी हुन सक्छ भनेर अदालतलाई जब शङ्का हुन्छ,
हो, पछाडिको 68 आधार के हुन्छ हुन सक्छ। जब अदालतलाई एउटा चाहिँ एउटा विश्वास गर्ने आधार हुन्छ
মানে उसँग भएका आधार प्रमाणहरूले यो मान्छे दोषी
ले भोलि यसको कसुर ठहर हुन सक्छ भनेपछि त्यस्तो स्थितिमा धरौटी मागिन्छ। होइन भने जस्तो भन्नुहोस् न, उहाँको वकिलहरूले त साधारण तारिखमा छोड्नुपर्छ भन्थे, त्यति मात्र होइन, उहाँलाई त के पनि भनियो भने हाजिर जवानीमा छोडौँ पनि भनियो नि, तारिखमा पनि तारिख पनि बोकिरहन झन्झट हुन्छ। 5वटा क्षेत्राधिकारमा उहाँको मुद्दा चल्छ, कति ठाउँमा तारिख छोड्ने खेप्ने, त्यस कारण उहाँलाई चाहिँ तारिखमा पनि होइन हाजिर जवानीमा छोड्नुपर्छ भनेर बहस थियो। तर अदालतले चाहिँ पहिलो कुरा त यो 65 लाख पनि आफैमा एउटा ठुलो एमाउन्ट हो, त्यो रेयर केसमा मात्रै यति ठुलो रकम मागिन्छ। त्यस कारण
त्यो 65 लाखमा नि जस्तो एउटा इन्ट्रेस्टिङ कुरा छ, जस्तै होइन, जस्तै बेलुका बेलुका अदालतले त्यो आदेश दियो, राति नै बैङ्क जमानी बसेर 65 लाख रुपियाँ होइन उहाँले चुक्ता गर्नुभयो भनौँ न, बैङ्क जमानी बस्यो र उहाँ त्यो चाहिँ जस्तो अब अफिसहरू सरकारी कार्यालयहरू बन्द भइसकेका छन् भनेको 5 बजेपछि त ब्याङ्किङ कारोबारहरू त 3-4 बजेदेखि नै बन्द हुन्छन्, 5 बजेपछि त कम्प्लिटली क्लोज ब्याङ्किङ।
तर एउटा कुरा म हो एक्ज्याक्टली हो।
तर राति नै बैङ्क जमानी बसेको छ, राति नै उहाँ छुट्नु भएको छ, यो कसरी सम्भव हुन्छ? यो चाहिँ
यो कुरा चाहिँ अलिकति मलाई पनि के लाग्छ भने यसमा चाहिँ केही कैफियत छ, किनभने यो कसरी यो सम्भव भयो भन्ने कुरा पनि आएको छ। केही गम्भीर आशंकाहरू यसमा उब्जाएको छ कि के उनलाई चाहिँ यति धरोटी मागिँदैछ भन्ने कुरा के पहिल्यै लिक भएको थियो त? ब्याङ्क के त्यति बेलासम्म पहिले ग्यारेन्टी बनाइएको थियो कि ब्याङ्क त्यति बेलासम्म खुला राखिएको थियो, के हो? अब त्यो कुराहरू चाहिँ अब अहिले त्यो सबै त्यो तथ्यहरू बाहिर आएको छैन।
मतलब घटनाक्रमले चाहिँ बैङ्कलाई पहिला नै जानकारी थियो र बैङ्कसँग डकुमेन्टेसन चाहिँ पहिल्यै भएको थियो भन्ने कुरा चाहिँ यहाँबाट देखियो।
अब थियो कि के थियो होइन, अब हो कि त्यो आशंका त जन्मायो नि, के हो मलाई लाग्छ हो।
जस्तै अन्य कुनै मुद्दामा अचानक अदालतले आदेश दियो 5 बजे र 5 बजेपछि बैङ्कले कसरी तपाईँलाई आदेश बैङ्क जमानी बस्न
अब जेनरली सामान्यतया के हुन्छ भने ढिलो आदेश आउँदाखेरि उहाँको त सायद 6 बजेतिर आएको होला आदेश, होइन? अदालतै पनि बन्द भइसकेको थियो, कर्मचारीहरू पनि, हुन त कर्मचारीलाई एकजना रोकेर राखिन्छ, क्यासको हकमा चाहिँ गरिन्छ, तर सामान्यतया त्यो सबै प्रक्रिया तत्काल त्यसमा पनि ब्याङ्क ग्यारेन्टी कसरी के भन्ने कुरा छ। अब एउटा यसैसँग जोडिएको एउटा अर्को कुरा पनि छ। तपाईँले त्यो आदेश पढ्नुभयो भने त्यहाँ 24 गते भनेर लेखिएको छ, तर 25 गते आफ्टरनुनसम्म जे होस् टी ब्रेकसम्म त बहसै थियो, बहसै भइरहेको थियो।
बहसै थियो।
24 गते भनिएको छ र 24 गते टाइपमा मात्र होइन, न्यायाधीशले हस्ताक्षर गर्दाखेरि पनि तल 24 गते लेख्नुभएको छ। भनेपछि अब यो कुरा पनि मान्छेले बहस तर्क उठाउँछन् कि के हो, होइन, आखिर यो आदेश 24 गते तयार थियो, यदि त्यो हो भने यो त एउटा गम्भीर मामिला हो, यो एउटा गम्भीर मामिला हो कि के आदेश 24 गते तयार थियो त, एउटा गम्भीर प्रश्न त उठायो नि।
मतलब यसको अर्थ के हो? 25 गते त
अब जतिसुकै तपाईँ भन्नुहोला होइन यो त टाइपो हो, टाइपको त्रुटि हो भन्नुहोला, तर हस्ताक्षर गर्दाखेरि पनि 24 गते लेखिएको छ।
प्रिन्ट मिस्टेक अथवा टाइप मिस्टेक,
र अर्को कुरा के छ र त्यसपछिको जुन घटनाक्रम छ कि ब्याङ्क बन्द भइसकेको छ, सारा कुरा छ, त्यसपछि पनि तत्काल चाहिँ ब्याङ्क ग्यारेन्टीहरू सबै प्रस्तुत गरियो भन्ने कुरा पनि अब त्यो कुरा पनि आएको छ। तर त्यतातिर म धेरै जान चाहन्न, किनभने त्यो चाहिँ अनभेरिफाइड कुरा हो, के हो।
यो मतलब
तर 24 गतेको कुरा त जुन आदेशमा 24 गते लेखिएको छ होइन, अब यो के हो?
यो मतलब
र अर्को कुरा यो मुद्दासँग एउटा कुरा त रवि लामिछानेको कार्यकर्ताहरूले समर्थकहरूले भने जस्तो उहाँलाई क्लिन चिट होइन, उहाँको चाहिँ न्याय भएको चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ कि योभन्दा यति गम्भीर मुद्दामा सामान्यतया के छ भने मान्छे थुनामै पठाइने गरिएको छ। यति गम्भीर आरोप लागेको मुद्दाहरूमा सामान्यतया चाहिँ के छ भने थुनामा नै पठाउने गरिएको छ। र त्यति मात्र होइन, सूर्यदर्शन सहकारीको पनि अरू साराका सारा प्रतिवादीहरू अभियुक्तहरू सबै थुनामा नै, सबैले थुनामा पठाइएको छ कास्की अदालतले। त उहाँको केसमा चाहिँ अब अदालत चाहिँ धेरै एउटा चाहिँ नर्मी देखाएको चाहिँ हो, उदारता देखाएको देखिन्छ।
उदार।
अरूको हकमा चाहिँ अदालत चाहिँ उदार भएन।
यहाँ के भनिन्छ होइन, यहाँ के भनिन्छ भने
अब एउटा कुरा के छ भने एउटा चाहिँ मैले त बहसमा पनि भनेको थिएँ, यो पोइन्ट मैले एकदम स्पेसिफिकली मैले अदालतमा भनेको थिएँ, इक्वालिटी बिफोर ल हुन्छ। त्यसकारण रवि लामी यही मुद्दामा अरू पनि थुप्रा प्रतिवादीहरू छन्, ती प्रतिवादीहरू सबै थुनामा छन् भनेपछि एउटै मुलुकमा दुईटा प्यारलल क्रिमिनल जस्टिस सिस्टम हुन सक्दैन। त्यसकारण के छ भने त्यही मुद्दामा एक थरीलाई अब थुनामा पठाइएको छ अनि अर्को थरीलाई
तर यो जुन फैसला
चाहिँ धरौटीमा छोड्न चाहिँ मिल्दैन, त्यो कुरा छ।
हो, यो जुन फैसला गर्नुभयो नि त्यहाँको न्यायाधीशले, आदेश भनौँ, यो आदेश दिने न्यायाधीश यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ।
तर दुइटै कुरा, तर फैसला आदेश भनौँ त्यसलाई, आदेश।
अनि मैले यो भने चाहिँ सुने मैले, कुनै पार्टीको भागभन्डाबाट न्यायाधीश भएको होइन भनेर, त्यसकारण तटस्थ चाहिँ नि आदेश आयो भनेर भन्न मिल्यो कि मिलेन?
अब त्यो त्यतातिर अहिले त्यतातिर अब त्यतातिर म जान चाहन्न। अब अहिले चाहिँ यो अहिले यति मात्रै भनौँ, किनभने अदालतको आदेशको संवेदनशीलतालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अदालतले एउटा कुरा बोलिसक्यो र हामीले चाहिँ के छ भने जसरी एउटा भाष्य के निर्माण गरिएको थियो भने कि होइन रवि लामिछानेको विरुद्धमा त जिरो एभिडेन्स, कुनै प्रमाणै छैन, उहाँ पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, यो त प्रतिशोध गरेर उहाँलाई समातेको हो, प्रतिशोध राजनीतिक प्रतिशोध साध्नलाई उहाँलाई गिरफ्तार गरिएको हो र झुटा मुद्दा लगाइएको हो भन्ने जुन चाहिँ के छ भने भाष्य थियो। एटलिस्ट पनि यो आदेशको एउटा पोजिटिभ कुरा के हो भने यो पोजिटिभ कुरा के हो भने त्यो चाहिँ भाष्य चाहिँ पूर्णतया खण्डित भएको छ। उहाँको जुन बयान थियो त्यो पूर्ण रूपमा खण्डित भएको छ, त्यो अदालतले मानेको छैन। उहाँ एउटा गृहमन्त्री भएको व्यक्तिले भन्नु होइन मलाई गोर्खा मिडियाकोमा कसरी पैसा आयो मलाई थाहा छैन भन्नुहुन्थ्यो, होइन म त यसमा कुनै, म त एउटा सामान्य त्यसको कर्मचारी हो, मलाई यसमा केही पनि थाहा छैन भन्नुहुन्थ्यो।
यो अब जस्तो
तर अदालतले उहाँको सबै कुराले खारिज गरिदियो।
अब यो कास्की अदालतको आदेश बाँकी अदालतलाई पनि नजिर हुन सक्छ कि सक्दैन?
होइन, हुँदैन। एउटा कुरा के हो भने हरेक न्यायाधीश स्वतन्त्र छ, हरेक अदालत स्वतन्त्र छ।
मुद्दा त त्यही हो।
होइन, मुद्दा त्यही होइन, तथ्यहरू फरक छन्। त्यहाँको चाहिँ तथ्य एउटा छ, यहाँको तथ्य एउटा छ। मुद्दाको त्यसका दफाहरू पनि फरक छन्। त्यसकारण एउटा जिल्ला अदालतको आदेश, त्यसमा पनि आदेश अर्को जिल्ला अदालतका लागि त्यो कुनै चाहिँ नजिर भन्ने हुँदैन।
भनेको मतलब अर्को कुनै जिल्ला अदालतले, काठमाडौँ होला, रूपन्देही होला या वीरगञ्ज होला, त्यसले चाहिँ नि फेरि रविजीलाई फेरि पक्राउको आदेश पनि दिन सक्छ।
हो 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 होइन, दिन सक्छ, किनभने हरेक अदालत इन्डिपेन्डेन्ट छ, न्यायाधीश इन्डिपेन्डेन्ट छ, एउटा अदालतको आदेश अर्कोको लागि नजिर हुँदैन। त्यसकारण के छ भने जस्तो काठमाडौँ जिल्ला अदालतले यसमा यसको चाहिँ निर्णय गर्ने न्यायाधीशले यो मुद्दाको तथ्य प्रमाण यो सारा कुरालाई चाहिँ एउटा अध्ययन गरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नुहुन्छ।
जस्तै अब
उहाँको लागि चाहिँ के छ भने पोखराको कुराको लागि त्यति सान्दर्भिक हुँदैन। त्यसै गरी बुटवलमा प्रस्तुत हुँदाखेरि बुटवलको चाहिँ case, fact of the case, केसको फ्याक्ट्स के छ, एभिडेन्सेसहरू के छन्, तथ्यहरू के छ, त्यो कुरालाई टेकेर चाहिँ एउटा न्यायिक निष्कर्षमा पुग्छ।
ए कास्कीले एउटा फैसला गर्यो भनेर काठमाडौँले पनि त्यही गर्छ भन्ने
होइन, गर्छ, गर्नलाई बाध्य छैन, गर्न पनि मिल्दैन, किनभने हरेक केसका फ्याक्ट्सहरू फरक छन्।
बाध्य छैन। गर्न त सक्ने भयो, तर मुद्दाको प्रकृति फरक।
होइन, सामान्यतया के हुन्छ भने कुनै पनि जजमेन्ट भनेको चाहिँ के हुन्छ भने त्यो प्रस्तुत मिसिलको आधारमा हुने हो नि त।
अनि जस्तो यो रविजीको, अनि तर यहाँ एउटा सवाल चाहिँ यहाँनिर तपाईँसँग मैले गर्न चाहेको, जस्तै कास्कीमा होस्, रूपन्देहीमा होस्, वीरगञ्जमा होस् या काठमाडौँमा होस्, मूल मुद्दा त सहकारी ठगी प्रकरणको छ।
हो हो हो
त यहाँ फेरि अलग अलग मुद्दा किन छ?
होइन, यस्तो छ,
काहीँ सम्पत्ति शुद्धिकरणको छ, काहीँ छैन, काहीँ
होइन, यस्तो छ। जसो सम्पत्ति शुद्धिकरणको बारेमा काठमाडौँमा जुन अभियोग पत्र पेश गरियो त्यसमा के भनियो भने यसमा चाहिँ यो सम्पत्तिको बारेमा, शुद्धिकरणको बारेमा त्यो चाहिँ कास्कीमा प्रस्तुत गरिएको अभियोग पत्रमा पर्याप्त रूपमा भइसकेकोले यहाँ त्यसको उल्लेख गरिएको छैन भनेर बोलिएको छ यहाँको अभियोग पत्रमा। र अर्को कुरा के हुन्छ भने यो किन जस्तो धेरै मान्छेहरूलाई यो कन्फ्युजन छ कि एउटै मान्छेलाई सबै ठाउँमा दौडाएको छ, हिँडाएको हिँडाइ छ, सबै ठाउँमा पुर्याएको छ।
दौडाएको छ।
तर कुरा के हुन्छ भने यो चाहिँ के छ भने कुनै पनि अदालतको दुई किसिमको क्षेत्राधिकार हुन्छ। एउटा हुन्छ सब्जेक्ट म्याटर जुरिस्डिक्सन, अर्को के हुन्छ भने टेरिटोरियल जुरिस्डिक्सन।
अब सब्जेक्ट म्याटर जुरिडिक्सन त हरेक जिल्ला अदालतलाई जेनरल जुरिडिक्सन हुन्छ, यो मामला हेर्न पायो। तर टेरिटोरियल जुरिडिक्सन भनेको चाहिँ के हो भने आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र जुन घटना घटेको हुन्छ, जुन वारदात घटेको हुन्छ, त्यो बारेमा त्यही जिल्ला अदालतको चाहिँ क्षेत्राधिकार हुन्छ। जस्तो भन्नुहोस् न, सूर्यदर्शन सहकारी कहाँ छ? त्यो पोखरामा छ। त्यसका उजुरीकर्ताहरू फरक छन्, त्यसको एमाउन्ट फरक छ र उनीहरूले त्यसको बारेमा त्यसको क्षेत्राधिकार के हुने भयो?
फरक छन्,
कास्की जिल्ला अदालतको हुने भयो। त्यसै गरी काठमाडौँ जिल्लामा चाहिँ स्वर्णलक्ष्मी सहकारी छ। अब स्वर्णलक्ष्मी सहकारी त पोखरामा छैन, यो त काठमाडौँमा छ। यसका उजुरीकर्ता काठमाडौँका हुन्, यसका फरक छन्। त्यस कारण के छ भने अब सूर्यदर्शन सहकारीमा काठमाडौँ जिल्ला अदालतको क्षेत्राधिकार हुने कुरो आएन। त्यसै गरी स्वर्णलक्ष्मी सहकारीमा पोखराको कास्कीको अदालतको चाहिँ क्षेत्राधिकार हुने कुरो आएन। त्यही सम्बन्धित जिल्लाको जुन अदालत हुन्छ त्यसकै क्षेत्राधिकार हुन्छ। भनेपछि चाहिँ के हो भने अब एउटै ठाउँमा त मुद्दा हेर्न मिलेन, त्यसका उजुरीकर्ताहरू फरक छन्, त्यसको चाहिँ एमाउन्ट फरक छ, सहकारीको त्यो छुट्टै सहकारी हो, यो त्यो छुट्टै सहकारी हो, प्रदेशै फरक छ, त्यो गण्डकी प्रदेश हो, यो बागमती प्रदेश हो, होइन? भनेपछि चाहिँ के हो भने यो चाहिँ स्वाभाविक हो। यो चाहिँ एउटा यो चाहिँ कुनै प्रतिशोध साधेर पाँचवटै जिल्ला अदालतमा मुद्दा घुमाएको घुमायो भनेर अब के गर्ने?
घुमाएको घुमाइ गरेको भन्नु।
तपाईँले चाहिँ सबै ठाउँमा चाहिँ कसुर गर्नुहुन्छ भने तत्त जिल्लाको चाहिँ क्षेत्राधिकार हुने भयो। अब अहिले त पाँचवटा छ, भोलि अनुसन्धानले अर्कोमा पनि देखियो भने अर्को पनि हुनसक्छ।
जस्तो अहिले पाँचवटामा छ भनेदेखि यदि मानौँ पाँचैवटामा उहाँलाई चाहिँ धरोटीमा रिहा गर्यो, एकछिन यो परिकल्पना गरौँ भनेदेखि त्यसपछि उहाँ तारिखमा गइराख्नुपर्ने हुन्छ कि कहिले पोखरा कहिले,
त्यो त तारिखमा त जानै पर्यो नि। तारिख छोड्यो भने फेरि उहाँको मुद्दा उहाँको हकमा उहाँलाई धेरै क्षति पुग्छ, किनभने
त्यसो हो भनेदेखि त उहाँलाई बिहिबार धरोटीमा छाड्ने आदेश दियो पोखरा कास्की अदालतले।
हो।
उहाँले शुक्रबार म काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन्छु भन्नुभयो, तर के भनियो भने प्लेन पाइएन, गाडीबाट म आएँ, ढिला भयो आदि इत्यादि भनेर उहाँ शुक्रबार जानु भएन, आइतबार मात्रै हाजिर हुनुभयो। अब यो तारिक छलेको आरोप लाग्छ?
अब होइन, कहिलेकाहीँ के हुन्छ भने अब यो होइन, अहिले त यो त्यति लागु हुँदैन, अहिले त्यो लागु हुँदैन, तारिख छलेकै भन्न मिल्दैन। अब काबु बाहिरको परिस्थिति पनि पर्न सक्छ, तारिखमा पनि मान्छे कहिलेकाहीँ अनुपस्थित हुन्छ, कहिलेकाहीँ काबु बाहिरको परिस्थिति परिदिन्छ, कहिलेकाहीँ बाटो बन्द भइदिन्छ, कहिलेकाहीँ के हुन्छ भने घरमा कुनै इमर्जेन्सी परिदिन सक्छ, आफ्नै पनि कुनै इमर्जेन्सी पर्न सक्छ।
ए मलाई माफ हुन्छ यस्तो केसहरू।
त्यो चाहिँ त्यसको थमाउने म्याद हुन्छ, त्यो काबु बाहिरको परिस्थिति पऱ्यो भने थमाउने म्याद हुन्छ।
त्यसो भएदेखि अब रविजीको हकमा अर्को एउटा सवाल मैले गर्न चाहेको चाहिँ, उहाँलाई जब यो मुद्दा लाग्यो त्यसपछि उहाँ त जनप्रतिनिधि पनि हो नि त होइन, निर्वाचित जनप्रतिनिधि, उहाँको सांसद पद निलम्बनमा छ।
हो, हजुर
अब अहिले उहाँलाई कास्की अदालतले तारेखमा छाडिदियो, धरोटीमा छोडेर तारेखमा छाड्ने आदेश दियो भनेपछि उहाँको सांसद पद पनि अब पुनः फिर्ता हुन्छ कि हुँदैन?
हजुर, होइन, अहिले फिर्ता हुँदैन। अहिले सांसद पद, उहाँको सांसद पद चाहिँ रिक्त भएको होइन, बर्खास्त गरिएको होइन, निलम्बन मात्रै हो, निलम्बन फुकुवा हुँदैन।
निलम्बन फुकुवा
किनभने मुद्दा जबसम्म त्यसको अन्तिम किनारा हुँदैन तबसम्म उहाँको निलम्बन फुकुवा हुँदैन, चाहे भ्रष्टाचार मुद्दा होस् चाहे त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा। भ्रष्टाचार मुद्दा पनि त्यही हो।
भनेपछि उहाँलाई कास्की अदालतले मात्रै आदेश दिएर भएन, यी पाँचैवटाबाट उहाँको सन्दर्भमा पूर्ण फैसला आउनु पर्यो।
एक्ज्याक्टली होइन, तर यस्तो छ उहाँको चाहिँ एक्ज्याक्टली उहाँले चाहिँ पूर्ण सफाई प्राप्त नभएसम्म मुद्दाको अन्तिम किनारा लागेर उहाँले सफाई पाउनु पर्यो, एक्विटल पाउनु पर्यो, उहाँको चाहिँ के छ भने निर्दोष साबित हुनु पर्यो। त्यो स्थितिमा चाहिँ उहाँको चाहिँ पद फर्किन्छ। अब पद फर्किने भने अब अहिले व्यतीत भएको टाइमको उहाँले चाहिँ रेमुनरेसन पाउनुहुन्छ। अब समय बितेको त बिति नै हाल्यो। र जब यदि उहाँ यो बिचमा फैसला भएर उहाँको दोष स्थापित भयो भने अब पद रिक्त हुन्छ र निर्वाचनमा जान्छ। अहिले नै पद रिक्त भएको मानिँदैन, अहिले नै निर्वाचन पनि हुँदैन, अहिले सस्पेन्ड मात्रै हो, निलम्बन मात्रै,
अहिले चाहिँ सस्पेन्ड मात्रै उहाँ सस्पेन्ड भयो र सस्पेन्ड खुल्ला हुनको लागि अदालतको आदेश आउनु पर्यो।
अदालतको अन्तिम फैसला आउनु पर्यो।
एउटा मात्र अदालतको आएर पनि पुग्दैन,
होइन, पुग्दैन, पुग्दैन।
पाँचैवटा अदालतबाट उहाँले सफाइ पाउनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
बडा जटिल रहेछ। यसको मतलब त अदालतले उहाँलाई लम्ब्याउँदै लम्ब्याउँदै 84 सालसम्म पुर्याइदियो भने त उहाँको सांसद त यत्तिकै निष्क्रिय भएर बसिराख्ने रहेछ।
अब अलि होइन यस्तो छ, मैले देखाए त यो मुद्दा अलिकति जटिल प्रकृतिको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, धेरै प्रतिवादीहरू जोडिएका मुद्दा छन्, धेरैजना एउटै मुद्दामा धेरैजना प्रतिवादीहरू छन्, 50, 60, 70 प्रतिवादीहरू छन्। अब यो कति त फरार छन्, कति चाहिँ अब जस्तो जीबी राई नै फरार छ, अब ऊ जीवी राई कहिले उपस्थित हुने हो केही ठेगान छैन, कहिले उसलाई गिरफ्तार गरिने हो त्यो पनि ठेगान छैन। एउटा निश्चित समयसम्म कुर्नै पर्यो, त्यसपछि बल्ल मुद्दा चाहिँ मुल्तवी राख्नुपर्ने हुन्छ। भन्दाखेरि यो मुद्दाको चाहिँ जटिलताहरू धेरै छ।
यो मुद्दाको हकमा चाहिँ एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जुन दिन रविजीलाई धरोटीमा छाड्ने आदेश दियो त्यसको अघिल्लो दिन लेखा समितिको सभापतिको श्रीमतीजीलाई चाहिँ उहाँ चाहिँ नि फरार हुनुहुन्छ भनियो, जबकि घरमै हुनुहुन्थ्यो।
त्यसकारण अब अहिले नै हजुर हो,
उहाँ अदालतमा हाजिर हुनुभयो, हाजिर भएको 10 लाख रुपियाँ धरोटी बुझाएर उहाँ त्यहाँबाट निस्कनुभयो। भनेको मतलब उहाँ थुनामा बस्नु परेन। अब बिस्तारै चाहिँ त्यो लेखा समितिको श्रीमतीको सभापतिजीको श्रीमतीको जुन उहाँले चाहिँ बाटो देखाउँदै जाने, बाँकी मुद्दावालाहरूलाई त्यही त्यही बाटोमा लैजाने, यो लक्षण तपाईँले देख्नु।
यो मलाई एउटा कुरा के छ भने, त्यसैले अघि पनि मैले भने यो अदालत यो चाहिँ के छ भने एउटै मुलुकमा दुईटा कानुन प्रणाली, दुईटा न्याय प्रणाली हुनु हुँदैन। जसो भन्नुहोस्, अब यही मुद्दामा एक थरी मान्छेहरू थुनामा छन्, यो थुनामा छन् र अब चाहिँ के छ भने ऋषिकेश पोखरेलको श्रीमती पनि अब चाहिँ धरोटीमा छोडिने, उनको त धरोटीको मात्रा पनि अत्यधिक न्यून छ, 10 लाख मात्रै छ, अत्यधिक न्यून धरोटी छ।
एक थरी मान्छे चाहिँ बाहिर पोखरेल 10 लाख
अरू उनलाई त पक्राउ पनि गरिएन, उनलाई चाहिँ के छ भने घरमै थिइन्, फरार भनियो। त्यो चाहिँ के हो भने यो चाहिँ एउटा सेटिङ नै हो। म त भन्छु यो एउटा कानुनको व्यापक दुरुपयोग हो, पदको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। र यो चाहिँ के हो भने एउटाको हकमा चाहिँ त्यो हुने, रवि लामिछानेले पनि धरोटी छोड्ने, अरूलाई चाहिँ के छ भने थुनामा पठाउने। यो चाहिँ के हो भने हामीले के एउटै मुलुकभित्र प्यारलल दुईटा न्याय प्रणाली स्थापना गर्न खोजेको हो। यही सूर्यदर्शन सहकारीमा पनि अरू त थुनामा छ नि त, होइन? त्यस कारण के छ भने अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने रवि लामिछाने र उहाँको पार्टीले भने जस्तो क्लिन चिट पनि होइन, तर एउटा कुरा के छ भने उहाँको हकमा चाहिँ एउटा नर्मी त देखाइएकै हो नि। अञ्जला कोइरालाको हकमा पनि धेरै हेभी कन्सेसन दिएको हो नि त, होइन? त्यस र त्यति मात्र होइन, यसमा त स्वयं ऋषिकेश पोखरेलको पनि संलग्नता छ भनिँदैछ। साँच्चीकै भन्यो भने उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, किनभने उनको पनि त्यहाँ संलग्नता छ भन्छन्। अब सबै मैले मिसिल त्यसको हेरेको छैन, तर जसरी यो मिडियामा समाचारहरू आएको थियो त्यस कारण के छ भने अब ऋषिकेश पोखरेललाई अब छानबिनै हुन नपर्ने, उनलाई चाहिँ के छ भने पुरै चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने। हिजो चाहिँ के हो भने लीला बल्लभ अधिकारीलाई उन्मुक्ति प्रदान गर्ने, उहाँको हकमा चाहिँ प्रहरी प्रतिवेदनमै उहाँलाई मुद्दा चलाइयोस् भनेर चाहिँ अनुसन्धान प्रतिवेदनले देखाएको छ, तर उहाँलाई कम्प्लिट उन्मुक्ति दिने।
गर्ने यस्तै प्रिभिलेज धनराज गुरुङले पनि पाइरहेका छन् नि।
अब त्यो धनराज गुरुङको अब धनराज गुरुङ दुईचोटि लियो।
उनलाई सिआइबीले दुईचोटि बयान लियो, ओके, तर
अब यसपछिको अवस्था के हुन्छ अहिले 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 चाहिँ त्यसमा चाहिँ वेट एन्ड सी गरौँ, किनभने सामान्यतया के हुन्छ भने सिआइबीले दोहोऱ्याएर बयान लिएको चाहिँ के हो भने त्यो अलिकति गम्भीर मामला मानिन्छ। त्यसमा केही न केही स्ट्रङ एभिडेन्स देखेरै, केही न केही देखेरै त्यो गरेको होला। तर त्यो चाहिँ के हो भने, तर एउटै अहिले हामीले भन्नुपर्ने कुरा के छ भने कसैले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन।
अनि तर धनराज गुरुङको हकमा पनि के उनलाई सांसद पद निलम्बन गर्नु पर्यो, के उनलाई पनि पक्राउ गर्नु पर्यो, के उनलाई पनि हिरासतमा लिनु पर्यो, के उनलाई क्लिन चिट दिनु पर्यो?
अब होइन, एउटा के हो भने अहिले चाहिँ उहाँको पनि एउटा अहिले हामीले यति मात्रै भनौँ, किनभने हामीले सबै त्यो डकुमेन्ट हेरेको पनि छैन, त्यो सबै पब्लिक डोमेनमा आएको छैन। तर हामीले एउटा भन्दाखेरि के भन्न उचित हुन्छ भने उनको हकमा पनि विश्वसनीय र वस्तुगत अनुसन्धान हुनु पर्यो। उनी सांसद हो भन्दैमा, कुनै पार्टीको नेता हो भन्दैमा उनले पनि उन्मुक्ति पाउनु हुँदैन। हामीले भन्ने कुरा हाम्रो बटम लाइन के हुनुपर्छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। अपराध गर्ने मान्छेको स्थान भनेको संसद होइन, अपराध गर्ने व्यक्तिको स्थान भनेको चाहिँ नखु कारागार हो, नखु कारागार हो या चाहिँ यो चाहिँ उसमा भएको भद्रगोल, अर्को नखु कारागार, सुन्धाराको कारागार हो या दिल्ली बजार होइन, त्यो नै हो पार्लियामेन्ट।
सुन्धारा अथवा दिल्ली बजार
किनभने law breaker should not be law maker. कानुन तोड्नेहरू चाहिँ के छ भने कानुन बनाउने ठाउँमा पुग्नु हुँदैन। त्यसले एउटा संसदको पवित्रता त्यसले ध्वस्त गर्छ।
उनीहरू जाने भनेको
र अब यस्तो अपराध तत्त्वमा इन्भल्भ भएको व्यक्तिले बनाएको कानुन फेरि कस्तो होला? हुन त अहिले त फेरि के गरिएको छ भने संसदलाई कानुनै बनाउन दिएको छैन। एउटा अर्को म एउटा भनौँ, अब प्रसङ्ग आइहाल्यो त्यति मैले भनिहालौँ। अब अहिले चाहिँ के छ भने संसद बनाउनको लागि कानुन बनाउनको लागि संसदको स्थापना गरिएको छ, तर अब चाहिँ धडाधड अध्यादेश जारी गर्ने भनेपछि कुनै पनि कानुनले बिलले संसदको मुखै हेर्न नपाउने, ब्याकडोरबाट चाहिँ अध्यादेशहरू जारी गर्ने, रुल बाई अर्डिनेन्स, यो भनेको चाहिँ त सेपरेसन अफ पावरको जुन शक्ति पृथकीकरणको जुन सिद्धान्त हो त्यो अवधारणामाथि चाहिँ के छ भने घातक प्रहार हो, संविधानको आधारभूत मर्ममाथि यो प्रहार हो।
संसद यता अध्यादेश जारी गर्ने।
र यो चाहिँ के हो भने यो के गर्न लागेको, के पार्लियामेन्टलाई वास्तवमा ओलीजीको व्यक्तित्व नै के छ भने उहाँ संसद हेरिसक्नुहुन्न, उहाँ त कि त भङ्गै गर्नुहुन्छ, संसदलाई भङ्ग गर्न नसके पनि संसदलाई उहाँ बिजनेसै दिनुहुन्न, कानुनै त्यहाँ लग्नुहुन्न, पहिले अध्यादेश जारी गर्नुहुन्छ। यो चाहिँ जुन अध्यादेश रुल बाई जुन अर्डिनेन्स हो त्यो पनि एउटा खतरनाक ट्रेन्ड हो। यो पनि एउटा मुलुकमा एउटा अधिनायकवाद जन्माइँदैछ र बिना कुनै छलफल, बिना कुनै पार्लियामेन्ट्री स्याङ्सन चाहिँ कानुनहरू बनाइँदैछ। यो पनि घातक कुरा हो।
रविजीलाई हिरासतबाट बाहिर निकाल्नको लागि पनि के सत्ताले बार्गेनिङ गरेको जस्तो लाग्छ तपाईँलाई?
अब होइन, अहिले यस्तो छ, अहिले त्यो सबै कुराहरू अनुमानको भरमा नभनौँ, तर एउटा कुरा के हो भने पावरफुल यो मुलुकको जस्टिस सिस्टम कस्तो देखिन्छ भने एउटा पावरफुल व्यक्ति भयो भने त्यसको लागि चाहिँ एउटा न्याय हुँदो रहेछ, अब आम मान्छेको लागि अर्को न्याय हुँदो रहेछ। हुन त धरौटी रकमै पनि एउटा आम मान्छेलाई 65 करोडमा 65 लाख माग्यो भने त्यसले तिनचोटि तिन जन्म जन्मिनु पर्ने हुन्छ 65 लाख जम्मा गर्नलाई, 65 लाख कमाउनुको लागि। त्यो प्रश्न पनि छ क्या। अब यस कारण के छ भने हामीले यो जुन धरोटी माग्ने जुन प्रणाली हो, धरोटी अत्यधिक मागिन्छ नि, यो धरोटीको कुरामा छुट्टै बहस गरौँला। तर एउटा कुरा के हो भने यो चाहिँ एउटा पावरफुलको लागि उसले आफ्नो धरोटी रकम तिर्न सक्ने भयो, तर एउटा गरिब मान्छेले धरोटी नै तिर्न सक्दैन।
अब त्यसपछि यो प्रसङ्गलाई टुङ्ग्याउन चाहन्छु म। यो प्रसङ्गमा टुङ्ग्याउँदाखेरि चाहिँ त्यसमा रविजीले क्लिन चिट पाउँदै गरेको तपाईँले देखिराख्नु भएको छ कि रविजी चाहिँ दलदलमा फस्दै गरेको देखिराख्नु भएको छ?
होइन, क्लिन चिटको होइन, एउटा मैले के देखेँ भने पहिलो कुरा कास्की अदालतले उहाँलाई जतिसुकै रियायत दिन खोजे पनि, रियायत दिए पनि वास्तवमा उहाँलाई थुनामा नराखेर धरौटीमा जुन छोड्यो त्यो उहाँको हकमा एउटा चाहिँ कन्सेसन चाहिँ हो, उहाँलाई चाहिँ एउटा चाहिँ रिलिफ चाहिँ दिएकै हो, त्यो हदसम्मको रिलिफ हो। तर एउटा कुरा के हो भने अहिले तत्कालीन रिलिफ हो त्यो। तर के छ भने जुन अघि पनि मैले भने कि जुन तथ्यहरू उजागर गरिदिएको छ नि ती भोलि पनि खण्डित हुनेवाला छैनन्। जुन चाहिँ के हो भने अब जुन यो आधारमा उहाँसँग धरौटी मागिन्छ भनेर जुन आधार टेकेको छ नि त्यो आधार त कायमै रहन्छ, त्यो खाता नम्बर पनि कायम रहन्छ, त्यसमा ट्रान्सफर भएको रकम पनि कायम रहन्छ, त्यो खातामा आएको रकम पनि कायम रहन्छ, उहाँ एमडी हो भन्ने कुराको त्यो तथ्य पनि कायम रहन्छ। यो सबै तथ्यहरू भोलि पनि बदलिनेवाला छैन। त जुन तथ्यहरू आज चाहिँ उहाँलाई धरौटी माग्नका लागि एउटा चाहिँ स्ट्रङ बेसिस भयो, त्यो भोलि उहाँको चाहिँ कसुर ठहर हुनका लागि पनि झन् ठुलो बेसिस हुनेछ। र त्यसमा पनि भोलि अब जीबी राई आउलान्, उनले थप तथ्यहरू उजागर गर्लान् होइन। त्यसपछि अरू पनि तथ्यहरू, किनभने यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको एउटा अपराध यस्तो हुन्छ जसमा त्यसमा यसका जटिलताहरू धेरै हुन्छन्। जहिले पनि यसमा के हुन्छन्, यसका मेन कल्प्रिटहरू चाहिँ अदृश्य रहन्छन्, उनीहरू चाहिँ के छ भने पर्दा पछाडि रहन्छन्, उनीहरूले प्रमाण भर्सक कहीँ कतै प्रमाण छोड्दैनन्।
त्यो यसरी हेर्दाखेरि चाहिँ तपाईँले जीबी राईलाई सबैभन्दा बढी सस्पेक्ट अथवा दोषी देख्नुहुन्छ कि रविजीलाई या छविजीलाई?
होइन, अब यसमा सबैको यो सङ्गठित सबैको मिलोमतो छ। यो चाहिँ कानुनले के भन्छ भने धेरैजना मिलेर अपराध गर्दछन् भने त्यो सबैको समान कसुर हुन्छ, समान सजाय हुन्छ। त्यस कारण के छ भने र त्यसमा पनि सङ्गठित अपराधमा के हुन्छ भने सबैको फरक फरक भूमिका हुन्छ।
त्यसो भए यो मुद्दा कसरी टुङ्गिने लक्षण तपाईँले देखिराख्नु भएको छ त?
होइन, अब कसरी टुङ्गिने त अहिले त्यो बोल्न त्यति उचित हुँदैन। तर अब छवि पनि आउलान्, उनको के स्टेटमेन्ट आउँछ, उनले के कसरी अदालतमा आफूलाई प्रस्तुत गर्छन्। अब अरू कुराहरू त आइसकेको छ, भएका सबै तथ्यहरू अहिले बदलिने म देख्दिनँ।
भनेको जीबी राई नआइकन यो मुद्दाले पूर्ण आकार लिँदैन
त्यो चाहिँ हो। तर अब त्यो चाहिँ के हो भने त्यो चाहिँ फुल पिक्चर आउँदैन।
होइन?
तर एउटा कुरा के छ भने जति अहिले इन्भेस्टिगेसन भएको छ नि त्यो इन्भेस्टिगेसनले पनि भोलि यो इन्भेस्टिगेसन अहिलेको इन्भेस्टिगेसनले जति तथ्यहरू देखाएको छ त्यो तथ्यले पनि भोलि चाहिँ एक्विटलको म आधार देख्दिनँ। भोलि उहाँहरूलाई चाहिँ सफाइ नै भइहाल्छ भन्ने म त्यति आधार देख्दिनँ। किनभने जुन कुराहरू अहिले रेखा जस्तो भनियो नि, जस्तो अहिले के भनियो भने 814वटा चेक काटियो,
अहिलेका प्रमाणहरू हेर्दा
चेक पहिला पनि काटियो, औपचारिक रूपमा इन्भल्भ हुनुभन्दा अगाडि पनि काटियो र त्यहाँ छोडेपछि पनि काटियो। उहाँको चाहिँ पर्सनल नातेदारहरूको नाममा पनि त्यो पैसाहरू ट्रान्सफर भयो, उहाँको खातामा पनि पैसा आयो। एउटा चाहिँ के छ भने विभिन्न यो फेरि सम्पत्ति शुद्धिकरणको क्राइम के हुन्छ भने त्यो चाहिँ एउटा कसुरजन्य सम्पत्तिलाई क्लिन मनी देखाउनको लागि विभिन्न चाहिँ लेजिटिमेट बिजनेसमा लगानी गरिन्छ। जसो भनौँ न, सहकारीको रकम त सहकारी ऐनको दफा 50 ले गैर सहकारीको क्षेत्रमा लानै मिल्दैन, सदस्य नभएको व्यक्तिलाई त्यो दिनै मिल्दैन र सदस्य भएको व्यक्तिलाई पनि पुरा चाहिँ कोलाटरल राखेर ऋण स्वीकृत गराएर त्यो सबै कुरा गरेर मात्रै दिनुपर्छ। तर यहाँ त चाहिँ के छ भने त्यो भएको छैन। त्यस कारण के हो भने अब अहिले प्रारम्भिक जुन आधार चाहिँ देखिन्छ, अब हेर्दै जाउँ ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ।
अब यो
अब यो मुद्दा धेरै एउटा ट्रायल प्रोसेसमै छ, त्यस कारण अहिले अब यसमा योभन्दा धेरै बोल्नु पनि म उचित ठान्दिनँ।
रविजीको चाहिँ यो रिहाईसँगै राजनीतिमा चाहिँ नयाँ परिदृश्यहरू देखिएको छ।
हजुर,
जस्तै चाहिँ केपी ओलीले अब यही संविधान संशोधन गर्छौँ भनेर कङ्ग्रेससँग उहाँले सहमति गरेर सरकार निर्माण गर्नुभयो, त्यो 87 सालमा नभइकन हुँदैन भनेर बोल्नुभयो उहाँले। त्यसपछि माओवादी, नेकपा एस लगायतकाहरूको, राप्रपा लगायतकाहरूको निरन्तरको बैठक, मतलब चाहिँ नि एउटा सत्ता समीकरणमा नै बदलाव आउन खोजेको जस्तो परिदृश्यहरू यहाँनिर देखिराखेको छ।
अब यो कुरा मैले तपाईँकै कार्यक्रममा सुरुमै भनेको थिएँ कि यो जुन संविधान संशोधनको कुरो जुन आयो मध्यरातमा अपारदर्शी ढङ्गले यो आयो र मलाई यो लाग्दैन कि उहाँहरू साँच्चीकै भित्रबाट कन्भिन्स हुनुहुन्छ, साँच्चीकै उहाँहरू संविधान संशोधन गर्न चाहनुहुन्छ र संविधान संशोधन गर्नका लागि जुन एउटा पोलिटिकल म्यानेजमेन्टको जुन स्किल हुन्छ, किनभने अहिले यसको जटिलताहरू धेरै छ, किनभने धेरै फ्याक्टर्सहरू छन्, त्यो सबैलाई व्यवस्थापन गर्न सक्नु पर्यो। यो चाहिँ डिफरिङ चाहिँ डिमान्डहरू छन् संविधान संशोधनको, हरेकको फरक फरक एजेन्डा छ, त्यसमा एउटा कम्युनालिटी स्थापित गर्नु, त्यसमा पनि के छ भने मैले देखेको त अहिले यो संविधान संशोधनको प्रक्रिया त्यति नै जटिल छ जति चाहिँ संविधान लेखनको। किनभने अब कसैले होइन यो त प्रत्यक्ष निर्वाचित कार्यकारी अहिले नै गर्नु पर्यो, प्रदेशै खारिज गर्नु पर्यो, निर्वाचन प्रणाली फेर्नु पर्यो, एकदमै फन्डामेन्टल इस्युजमा चाहिँ के छ भने प्रश्नहरू उठेको छ यो संविधानको धर्मनिरपेक्षताकै इस्युमा। त्यस कारण के छ भने यो संविधानलाई लिएर एकदमै फन्डामेन्टल इस्युजहरू उठेका छन्। त्यस कारण के छ भने यो संविधान संशोधनको जुन एजेन्डा छ त्यसलाई व्यवस्थापन गर्नको लागि धेरै ठुलो पोलिटिक्समा धेरै ठुलो मोरल अथोरिटी चाहियो, विश्वसनीयता चाहियो, स्टेट्सम्यानसिप चाहियो र त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्ने राजनीतिक क्षमता चाहियो, त्यो राजनीतिक पुँजी पनि चाहियो।
त्यसो भए अहिले संविधानको त्यो संशोधनको
त्यो उहाँहरूमा छैन, त्यो उहाँहरूमा छैन। र मैले सुरुमै तपाईँकै कार्यक्रममा भनेको थिएँ कि उहाँहरूले चाहिँ यो दुई तिहाईको सरकार किनभने वास्तवमा अपोजिसनै नराखिकन सरकार बनाउन त यो त पार्लियामेन्ट्री डेमोक्रेसीको त आधारभूत मूल्य र मान्यताको खिलाफमा हो। त्यस कारण उहाँहरूले यो आफ्नो यो चाहिँ सत्ताको परिवर्तनलाई या सरकार बनाउने कुरालाई, दुई तिहाईको सरकार बनाउने कुरालाई, दुई तिहाई त ठ्याक्कै छैन, सरकार बनाउने कुरालाई एउटा चाहिँ आकर्षक प्याकेजिङ गर्नको लागि उहाँहरूले यो चाहिँ के एजेन्डा ल्याउनु भयो भने, किनभने यो सरकार बनाउनुको लागि सरकार बनाएको भन्यो भने मान्छे चाहिँ हाँस्छन्, किनभने अपोजिसनको स्पेसै खतम गर्ने गरी, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा त पार्लियामेन्टमा सत्तापक्ष प्रभावकारी हुनु पर्यो, तर चाहिँ के छ अपोजिसन पनि सशक्त हुनु पर्यो नि।
भनेको मतलब चाहिँ नि भनेको सरकार निर्माण गरेको आधार आकर्षक नारा दिनको लागि
अब तर उहाँले के गर्नुभयो भने हो नारा दिनको लागि एउटा पब्लिक कन्जम्सनको लागि त्यो संविधान संशोधनको कुरा आयो। तर अहिले चाहिँ के छ भने ओलीजीले चाहिँ के छ भने उहाँको दिमागमा भएको कुरो उहाँले फुस्काउनु भयो। तर तपाईँले म भन्दैछु अहिले सरकार परिवर्तन भएको 6-8 महिना भइसक्यो, अहिलेसम्म संविधान संशोधनको उहाँहरूले कुनै स पनि उच्चारण गर्नु भएन।
हो भएन।
संविधान संशोधन कसरी गर्ने, यसको मोडालिटी के हुने, त्यसका एजेन्डा के हुने, अल पार्टी मिटिङ गर्नु पर्यो, एक्सपर्टहरूसँगको छलफल गर्नु पर्यो, एक्सपर्टहरूको कमिटी बनाउनु पर्यो।
तपाईँलाई चाहिँ यो संविधान संशोधनको मुद्दा ओझेलमा पर्यो भने यो सत्ता गठबन्धन नै ढल्छ भन्ने लाग्छ कि लाग्दैन?
र अब होइन, यस्तो छ, मलाई के लाग्छ भने यो अहिले सत्ता गठबन्धन संविधानको कारणले ढल्दैन, किनभने यो सबैलाई थाहा छ कि यो उहाँहरूको लागि सत्ता प्रमुख हो, संविधान होइन, होइन।
त्यो त मैले भने यो त एउटा साइड, एउटा यसलाई एउटा पब्लिक कन्जम्सनको लागि अगाडि सारिएको यो एउटा कुरो मात्रै थियो। साँच्चीकै भन्यो भने यसमा कोही पनि सिरियस थिएन।
कुनै कमिटमेन्ट भएर
त्यसमा भन्नु संविधान संशोधन गर्छौँ भनेर पहिले कुनै पार्टीमा छलफल भएको थियो, एमालेमा छलफल भएको थियो, काङ्ग्रेसमा छलफल भएको थियो, मध्यरातमा त्यो कुरा आयो, अपारदर्शी तरिकाले आयो। त किनभने कसैको दिमागमा आयो होइन यसलाई अलिकति त्यतिकै दुई तिहाई हामीले चाहियो सरकार बनाउन भन्दाखेरि यसको जस्टिफिकेसन के दिनु पर्यो भने संविधानका जटिलतालाई फुकाउनको लागि संविधानमा हामी संशोधन गर्छौँ हो,
भनेको उहाँहरूलाई सरकार चाहिएको थियो, सरकार निर्माण गर्नको लागि काङ्ग्रेस एमाले मिल्नुपर्ने अवस्था बन्यो, त्यो बन्नको लागि यत्तिकै मिलेको किन भन्नु, एउटा लार्जर इन्ट्रेस्ट देखाएर
मिल्नु पर्यो हो, किनभने एक्ज्याक्ट त्यो गर्दाखेरि त्यो प्याकेजिङ एट्र्याक्टिभ देखियो नि त, एट्र्याक्टिभ देखियो नि त एकदम एकदमै।
अट्र्याक्टिभ देखिन्छ भने पुरापुर छलछामको काम हो यो।
त्यसमा मैले पहिले नै भनेको थिएँ यो के हुनेवाला छैन तपाईँकै कार्यक्रममा यो केही पनि, तर ओलीजीले त्यो कुरोलाई उजागर फुस्काइदिनु हो।
ढाँट छल होइन फटाई। अब ओलीजीले यो कुरा फुस्काइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ ओहो ओलीजीले चाहिँ नि हामीले धोका दिनुभयो भनेर ब्याक हुन्छ त।
होइन, त्यो यस्तो छ क्या, यो कुरो त काङ्ग्रेसको भनेपछि त्यो काङ्ग्रेसको नेगोसिएटिङ टेबलमा को थियो? सेकेन्ड लाइनरहरू थियो, महामन्त्री थिए, अरू कोही थियो? कोही पनि थिएन नि। त उहाँहरूको त यसमा कुनै जानकारी नै छैन नि के कुरा भएको थियो भनेर। त्यस कारण उहाँहरूले अहिले त्यो भन्नु स्वाभाविक हो। काङ्ग्रेसको आम कार्यकर्ताहरू त सबै त सत्ताको आम जुन कार्यकर्ताहरू छन् काङ्ग्रेसमा पनि एमालेमा पनि ती राजनीतिक प्राणी हुन्। एउटा निश्चित तर्क र एउटा पार्टीको विश्वसनीयता बढोस् भन्ने चाहना राख्छन्। किनभने यी माथिका टप नेताहरू त जे जे जतिचोटि मन्त्री प्रधानमन्त्री जे जे हुनु थियो ती भइसके, अब हाम्रो पालामा त पार्टी नै सिद्धिन्छ कि भन्ने त्रास पनि छ नि त उहाँहरूलाई, होइन?
भनेपछि यो सहमति शेरबहादुर देउवा र केपी ओलीको हो, अरूलाई के न केही थाहा छ न केही भनिएको छ,
हो हो भनिएको छ। न त्यो नेगोसिएटिङ टेबलमा थिए, अखबारमा पढेर थाहा पाएको होइन, सबैले अखबारै पढेर थाहा पायो। जसरी हामीले अखबार पढेर थाहा पायौँ, उहाँहरूले पनि अखबारै पढेर थाहा पाएको हो।
उहाँहरूले पनि त्यस्तै। मतलब यो संविधान संशोधन हुने कुरा नहुने कुरा यो चाहिँ अहिले
यो एजेन्डा कहाँ आयो, कसको दिमागको उपज हो, के हो भन्ने थिएन। त्यस कारण के हो भने अब अहिले नै मेरो विचारमा यो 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 अहिले यही कारणले यो गठबन्धन केही पनि हुँदैन।
भनेको यही कारणले सरकार।
यो किनभने यो पावरको इन्ट्रेस्टमा बनेको इक्वेसन हो।
तर माधव नेपाल, प्रचण्डजी, राजेन्द्र लिङ्गदेन यो जुन बैठकहरू बसिराखेका छन्, यतातिर रवि लामिछाने धरोटीमा रिहाई हुने, यतातिर विपक्षी दलहरूको बैठक बस्ने भने मतलब चाहिँ नि बहुमत जुटाउनको लागि उहाँहरूले कोसिस गर्न थाल्नुभयो भन्ने कुरा त देखिन्छ नि त फेरि।
तर एउटा कुरा म चाहिँ मैले भनिदिन्छु, तर म यो होइन, तर संविधान संशोधनको जुन कुरा हो त्यो औपचारिक रूपमा त्यो पार्टीहरूलाई कहाँ चाहिँ इङ्गेज गर्न खोजिएको छ? कहीँ इङ्गेज गर्न खोजिएको छैन। साँच्चीकै भन्यो भने संविधान संशोधन नै गर्ने हो भने त एउटा एक्सपर्टहरूको त एउटा कमिसन त बनाउनु पऱ्यो नि त, त्यसले वर्कआउट गर्नु पऱ्यो नि। उसलाई चाहिँ के छ भने उसले डायलग गर्नु पऱ्यो, उसले चाहिँ के छ भने विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरेर विभिन्न तह र तबकासँग दूरदराज गाउँहरूमा पनि गएर, किनभने संशोधनको प्रक्रियामा पनि एउटा कन्सेन्सस बिल्डअप गर्नु पर्यो र त्यसमा सबैको ओनरसिप स्थापित गर्नु पर्यो। ओनरसिप स्थापित, हेर्नुहोस् यो मैले देखेको यो यति गम्भीर कुरा छ यो संविधान संशोधनको कुरा पनि, किनभने फन्डामेन्टल इस्युजमै प्रश्न उठेको छ। संविधानको फन्डामेन्टल्स नै संशोधन गर्नुपर्ने भन्ने कुरा उठिसकेपछि यसको चाहिँ स्किलफुली यसको व्यवस्थापन हुन सकेन भने मुलुक चाहिँ धेरै ठुलो एउटा गृहयुद्धमा जान सक्छ।
ए भनेको तपाईँ यदि संविधान संशोधनको मुद्दामा एउटा छलफल नगरिकन प्रवेश गर्नुभयो भने त्यसले ल्याउने चाहिँ एउटा वितण्डा हुन्छ फेरि।
एक्ज्याक्टली ठुलो वितण्डा हुन्छ र त्यो मुलुकमा गम्भीर अस्थिरतामा जाकिन सक्छ, गृहयुद्धमा जान सक्छ। किनभने हाइली डिभाइडेड सोसाइटी छ। कसैले भन्छ होइन यो चाहिँ कार्यकारी राष्ट्रपति नै चाहिन्छ, यो पार्लियामेन्ट्री सिस्टम फेल भयो भन्छ। कसैले भन्छ होइन यो प्रदेश त अहिले खारिज गरौँ, यो संहिता काम लाग्दैन भन्छ। कसैले यो गरौँ भन्छ, कसैले भन्छ होइन हिन्दू राष्ट्र गरौँ भन्छ। भन्दाखेरि कसैले यो निर्वाचन प्रणाली नै यो गलत छ भन्छ। भनेपछि संविधानका जुन फन्डामेन्टल्सहरू हुन् त्यो फन्डामेन्टल्समै अहिले कुरो मिलेको छैन, सबैको डिफरिङ एजेन्डा छ। अनि यसलाई चाहिँ के छ भने व्यवस्थापन गरेर एउटा कम्युनालिटी एउटा खोज्न सक्ने एउटा त्यो विश्वासको वातावरण बन्नु पर्यो र यो संशोधन प्रक्रियामा हाम्रो कुरो पनि अटाउँछ भन्ने आश्वासन पनि, आश्वस्त पनि गर्न सक्नु पर्यो, विश्वस्त पनि गर्न सक्नु पर्यो।
तर त्यसो भए प्रचण्डजीहरू चाहिँ किन मिटिङमाथि मिटिङ मिटिङमाथि मिटिङ गरिराख्नु भएको छ त?
माधव नेपाल, प्रचण्ड
अब होइन, अब त्यो त उहाँहरूको समस्या हो, कति के भयो, उहाँहरूले कति बुझ्नुभएको छ, कति उहाँहरूलाई जानकारी दिएको छ। उहाँहरूलाई एउटा पब्लिक कन्जम्सनको लागि नेताहरूले एउटा कुरो बोल्छन्, भित्र अर्कै कुरो भइरहेको हुन्छ, संविधानकै लागि मिटिङ भइरहेछ जस्तो चाहिँ मलाई लाग्दैन।
बोल्छ।
सबैको चाहिँ के हो भने अब राजनीतिमा तपाईँ बेरोजगार हुन्छ भने केही न केही त गरिरहनु पर्यो, दौडिरहनु पर्यो, बोलिरहनु पर्यो, आफ्नो एउटा राजनीतिक उपस्थिति त दर्ज गर्नु पर्यो। तर मलाई लाग्छ कुनै एउटा सिस्टमेटिक ढङ्गले संविधानको अन्तर्वस्तुलाई नै लिएर र
अब अथवा संविधानको अन्तर्वस्तु एउटा पक्ष भयो, सरकारै ढालिदिन्छु भन्ने अर्को पक्ष भयो।
हजुर
सरकारै ढाल्न सक्ने सङ्ख्या छ उहाँहरूसँग?
सरकार त होइन, सरकार ढाल्ने त एउटा कुरा के छ भने कि त काङ्ग्रेस चाहिँ ले हात झिक्नु पर्यो, कि त एमाले हात झिक्नु पर्यो। एमाले प्रधानमन्त्री नै छ, उसको किन हात चाहिँ झिक्छ? ओलीजी त सत्ताको चाहिँ त उहाँ ठुलो पुजारी हो, उहाँ सत्तालाई आफैले किन छोड्नुहुन्छ? उहाँ सत्ता छोड्नै चाहनुहुन्न। अर्को कुरा के छ भने नेपाली कङ्ग्रेसको पनि के हो भने अब आफ्ना मान्छेले जागिर खुवाउन पाइरहेकै छ होइन। यो पनि एउटा काङ्ग्रेस एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको यो पनि उपहास हो। एउटा लार्जेस्ट पार्टीले त आफ्नो नेतृत्वमा पो सरकार बनाउनुपर्छ। कहिले एमालेको माओवादीको नेतृत्वमा जागिर खायो, कहिले एमालेको नेतृत्वमा जागिर खायो, आफ्नो नेतृत्वमा सरकारको दाबी नै गर्न सक्दैन। त यो पनि छ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा। जस्तो भारतमै हामीले भन्यौँ नि, लार्जेस्ट पार्टी बीजेपी छ, त एटलिस्ट पनि बीजेपीकै सरकार छ नि त।
सरकार छ
नीतिश कुमारले होइन मै प्रधानमन्त्री बन्छु, तपाईँहरू मोदीजी तपाईँ ब्याक सिटमा बस्नुहोस्, तपाईँ या चन्द्रबाबुले त्यो त भनेको छैन।
छैन।
तर हामी कहाँ त त्यो आधारभूत कल्चरको पनि अभाव छ।
अर्को एउटा सानो प्रसङ्गमा चर्चा गरेर म टुङ्गिन चाहन्छु, म समयसँग टुङ्ग्याउन पनि चाहन्छु।
हजुर
अब 5-6 महिनादेखि त प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, हिजो प्रचण्डजी हुनुहुन्थ्यो र उहाँसँग साना साना घटकहरूको समर्थन थियो र एउटा ठुलो दलले साथ दिएन छोड्ने बित्तिकै सरकार ढल्ने उहाँलाई त्रास पनि थियो।
हजुर हजुर
आज त त्यो समस्या छैन।
हजुर
तर 6 महिना भइसक्यो, प्रधानमन्त्रीसँग केही मिठा भाषणहरू हामीले सुनेका छौँ, यसदेखि बाहेक पर्फर्मेन्स दिने गरी त केही पनि छैन।
होइन, यो सरकार त पुरै नन स्टार्टर जस्तो भयो, जिरो पर्फर्मेन्स। यत्रो मुलुकको भयावह समस्याहरू छ, यत्रो चाहिँ कुशासन छ, भ्रष्टाचार छ, महँगी छ, कहीँ पनि एउटा गभर्नेन्सको एउटा सामान्य अनुभूति पनि दिन सकेको छैन। त्यस कारण यो त कम्प्लिट एउटा फेलरको स्थिति देखिन्छ, नन स्टार्टर देखिन्छ।
कारण के त? जस्तो उहाँसँग 4 पटक प्रधानमन्त्री भएको अनुभव छ, त्यत्रो ठुलो दल नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, त्यत्रो ठुलो दल नेपाली कङ्ग्रेसले उहाँहरूलाई साथ दिइरहेछ, टेको दिइरहेछ, तर
होइन, अनुभव त चारचोटि छ कि, तर चारचोटिकै प्रधानमन्त्रीत्व काल उहाँको के छ त्यसको पनि मूल्याङ्कन गरौँ न। उहाँको कुनै इम्प्रेसिभ रेकर्ड छ? उहाँको जम्मै फेलरको रेकर्ड छ, उहाँको जम्मै कुशासनको रेकर्ड छ, उहाँको चाहिँ के छ भने संविधानै भत्काउने खालको रेकर्ड छ। साँच्चीकै भन्ने हो भने एउटा डेमोक्रेटिक प्रोसेसको लागि त उहाँ चाहिँ एउटा थ्रेट हो। अहिले पनि त उहाँले चाहिँ के हो भने अध्यादेश मात्रै ल्याउनुहुन्छ। त भन्दाखेरि सुशासन त पहिलेको कार्यकालमा पनि उहाँ कहिले दिनु भएन, त्यस कारण यो कार्यकालमा उहाँले दिनुहोला भन्ने कुरा छैन। यो चाहिँ सरकारको समर्थन ठुलो हुँदैमा त्यसले सुशासन दिन्छ भन्ने कुरा छैन। सङ्ख्या ठुलो हुँदैमा, अङ्कगणित ठुलो हुँदैमा यसले आफै आफ चाहिँ सुशासन दिन्छ भन्ने कुरा होइन। त्यो चाहिँ के हुन्छ भने एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्यो, कौशल हुनु पर्यो, साँच्चीकै चाहिँ के छ भने म डेलिभर गर्छु, म एउटा राजनेताको जस्तो हुनु पर्यो। सबै चाहिँ के हो भने यो पेटी इन्ट्रेस्टमा हिँडिरहेको छन्। अहिलेको पोलिटिसियन्सहरूलाई मैले हेरेँ कि कसैको पनि लार्जर भिजन केही पनि छैन, कुनै ठुलो सपना छैन, सबैको चाहिँ के छ भने पेटी इन्ट्रेस्टमा साना साना स्वार्थमा परिचालित छन्। आफ्नो कार्यकर्तालाई कहाँ जागिर खुवाउन सकिन्छ, आफ्नो नातेदारलाई कहाँ फिट गर्न सकिन्छ, कहाँबाट दुई चार पैसा कमिसन आउँछ, त्यो खेल भइसकेपछि तपाईँको सारा चिन्तनै त्यसैमा छ, सारा समय र ऊर्जा त्यसैमा छ भनेपछि तपाईँले कहाँबाट डेलिभरी दिनुहुन्छ?
अब त्यत्रो सानो चित्त र सानो इन्ट्रेस्ट भएको मान्छे प्रधानमन्त्री भएर चाहिँ के हुन्छ
अब त्यसैले केही हुन सकिरहेको छैन।
र केही हुने अपेक्षा पनि छैन।
अब के हुने मलाई कुनै अपेक्षा छैन।
त्यतिको लागि यत्रो ठुलो ठुलो दलहरू किन मिलिराख्नु पर्यो त?
होइन, सबैलाई मन्त्री हुनु छ, सबैलाई कमिसन गर्नु छ। अब अहिले हेर्नुहोस् न, यही सरकारमा बसेका व्यक्तिहरूको कत्रो ठुल्ठुलो भ्रष्टाचारको काण्डहरू आइरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ होइन। एउटा चाहिँ के छ भने कुलमानलाई हटाउनको लागि सारा चाहिँ सरकारै लागिरहन्छ होइन। ऊर्जा मन्त्रीले गएर त्यहीँ आफ्नो कार्यालय खोल्नुहुन्छ र अब त्यो प्रोजेक्टको कुरा पनि आयो, त्यस्ता सबै मन्त्रीहरूको करिब करिब यस्तै रेकर्ड छ। प्रधानमन्त्रीकै बारेमा पनि केही गम्भीर विवादहरू आयो, उहाँको चाहिँ के छ भने फरेन ब्याङ्कमा खाताहरूको कुरा आयो, तर उहाँले कुनै तर्कसङ्गत जवाब त दिन सक्नु भएको छैन। उहाँले यदि साँच्चीकै भन्यो भने एउटा इमान्दारिता भएको भए एउटा एक्सपर्ट टास्क फोर्स बनाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो ल मेरो पनि छानबिन होस् न त भन्नुहुन्थ्यो नि त, तर त्यो भन्न सक्नु भएको छैन।
यो अन्त्यमा चाहिँ एउटा प्रश्न राखेर म टुङ्गाउन चाहेँ। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका मान्छे पुनः राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने ठुलो बहसको विषय बन्यो। पार्टीको बैठकमा उपराष्ट्रपति भइसक्नु भएको मान्छे नन्दबहादुर पुन सहभागी हुनुभयो, विद्या भण्डारी चलमलाउन थाल्नुभयो भन्ने चर्चाको विषय छ। तपाईँको राय के छ यसमा?
होइन, मेरो विचारमा योभन्दा एउटा चाहिँ योभन्दा ठुलो अशोभनीय कुरा अर्को केही हुनै सक्दैन। तपाईँ राष्ट्रपति भइसक्नुभयो, मुलुकको सर्वोच्च पदमा पुग्नुभयो, अब अहिले फेरि तपाईँ के को लागि राजनीतिमा? फेरि मन्त्री बन्नलाई, फेरि प्रधानमन्त्री बन्नलाई, फेरि चाहिँ तपाईँ के छ भने हार जितको राजनीतिमा प्रवेश गर्नलाई, तपाईँ फेरि पार्टी सभापति बन्नलाई, के को लागि? तपाईँ के कुन चाहिँ के हो त्यसको परिकल्पना? त्यस कारण हाम्रो जस्तो जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ, त्यहाँ चाहिँ के छ भने राष्ट्रपतिको पद भनेको त्यो एक्जिक्युटिभ पद होइन, त्यो सेरेमोनियल पद हो, राष्ट्रको एउटा सर्वोच्च पद, एउटा राष्ट्रको एउटा अभिभावकको रूपमा। एकदमै इमर्जेन्सी सिचुएसनमा मात्रै राष्ट्रपतिले केही नजानिदो किसिमको भूमिका खेल्न सक्छ, तर राष्ट्रपतिलाई कुनै कार्यकारी भूमिका दिएको हुँदैन, सेरेमोनियल हुन्छ। सेरेमोनियल सबैले मानेको व्यक्ति। अब तपाईँ फेरि तल ओर्लिन खोज्दै हुनुहुन्छ भनेपछि तपाईँमा चाहिँ त्यो पोलिटिकल एउटा भिजन तपाईँको देखिएन, तपाईँको चाहिँ के छ भने सत्ताको पदको लोलुपता अत्यधिक देखियो, कुन मेटेरियलले बनेको हो भन्ने कुरा देखियो। यो चाहिँ एउटा लोअर मेटेरियलले बनेको जस्तो देखियो। एउटा चाहिँ त्यो जुन राजनीतिक संस्कार हुनुपर्ने हो, जुन चाहिँ के छ भने आफ्नो पदको गरिमालाई बढाउनको लागि तपाईँ राष्ट्रपति नरहेपछि पनि तपाईँ नेसनको फर्स्ट सिटिजन भइसकेको छ भने तपाईँले राष्ट्रको प्रतिष्ठासँग तपाईँको व्यक्तित्व जोडिएको छ। तपाईँको चाहिँ के छ भने त्यो राष्ट्रको प्रतिष्ठालाई घटाउने काम तपाईँले गर्नु हुँदैन, किनभने त्यो फर्स्ट सिटिजन हो तपाईँ, पदमा नरहे पनि त्यो पदको गरिमालाई, राष्ट्रको गरिमालाई उँचो बनाउनको लागि तपाईँ निरन्तर क्रियाशील रहनुपर्ने हुन्छ।
राष्ट्रपति र उपराष्ट्रपति भइसकेर फेरि राजनीतिमा सक्रिय हुनु भने चाहिँ नि
अब के को लागि भन्ने त्यस कारण त्यो चाहिँ अब एकदमै अशोभनीय हो।
अशोभनीय हो।
उहाँहरूसँग चाहिँ म दसैँ औँला जोडेर बिन्ती गर्छु, कृपया यो नगरिदिनुहोस्। कमसेकम चाहिँ आफ्नो यो राष्ट्रपति भनेको पद मात्र होइन, एउटा इन्स्टिट्युसन पनि हो। यो एउटा ठुलो इन्स्टिट्युसन हो र त्यो इन्स्टिट्युसनको मर्यादा राष्ट्रको मर्यादासँग पनि जोडिएको छ। यसलाई नेसनल युनिटीको पद मानिन्छ। तपाईँहरू फेरि पार्टिजन पोलिटिक्समा फर्किँदै हुनुहुन्छ, यसले एकदमै रङ म्यासेज जान्छ। त्यस कारण म के भन्छु भने फर the sake होइन, पुटिनको कुरा होइन, पुटिनको त अब त्यो त एक्जिक्युटिभ हो र पुटिन भनेको त्यो कुनै बेस्ट इक्जाम्पल होइन।
हुन त कतिले पुटिनको उदाहरण पनि दिएलान्, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री फेरि।
संसारमा भएका खराब इक्जाम्पलहरूलाई नेपालमा ल्याएर फिट गर्नु हुँदैन। हामीले असल अभ्यासबाट शिक्षा लिनुपर्छ, खराब अभ्यासबाट होइन।
तपाईँको विचारमा यो अत्यन्तै अशोभनीय तल्लो दर्जाको काम।
अत्यन्त अशोभनीय छ, एकदमै एकदमै त्यो गर्नै नहुने काम। उहाँहरूसँग म बिन्ती गर्छु, कृपया यसो नगरिदिनुहोस्। त्यो तपाईँहरूकै आफ्नै हितमा पनि राम्रो छैन, तपाईँकै आफ्नै व्यक्तित्वको लागि राम्रो छैन।
हस्, यहाँलाई
त्यति म आग्रह गर्छु उहाँहरूसँग।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।